स्वतन्त्र जम्मू काश्मीर देशलाई भारत अधीनस्थ गराउनु अघि त्यहाँका राजा हरिसिंहले तत्कालीन भारतीय प्रधानमन्त्री जवाहरलाल नेहरूसँग विशेष सम्झौता। सन् 1947मा भारत पाकिस्तान विभाजन भएपछि काश्मीरको केही भाग भारतको अधीनमा आएको थियो। सन् 1954मा भएको काश्मीरका महाराज हरिसिंह र भारत सरकार बीचको सम्झौता पश्चात राष्ट्रपति राजेन्द्र प्रसादको आदेशले भारतीय संविधानमा अनुच्छेद 35A थपिएको थियो। भारतीय संविधानको अनुच्छेद 35A ले कश्मीरमा स्थायी बासिन्दाहरूलाई विशेषाधिकार दिएको थियो। दोस्रो कार्यकालका लागि पुनः प्रधानमन्त्री निर्वाचित नरेन्द्र मोदी नेतृत्वको सरकारले 65 वर्षपछि काश्मीरी जनताले प्राप्त गर्दै आएको अधिकार कटौती गर्ने सम्बन्धी सूचना राज्यसभालाई दिएको छ। राज्यसभाको सोमबारको बैठकमा विपक्षी सांसदहरूको तीव्र विरोध र नाराबाजीका बीच केन्द्रीय गृहमन्त्री अमित शाहले जम्मू काश्मीरलाई विधानसभा सहित केन्द्रीय सरकार मातहत रहने निर्णय गरिएको घोषणा गरेका छन्।
मैं दृढ़ मान्यता के साथ आया हूं कि धारा 370 हटाने में एक सेकंड भी देरी नहीं करनी चाहिए, एक सेकंड।
पहिला अस्थायी व्यवस्थाका रूपमा कार्यान्वयन गरिएको धारा 370 का खारेज सम्बन्धमा भारतीय संविधान स्पष्ट छैन। संसदको दुवै सदनले 2/3 बहुमतले संविधान संशोधन पारित गर्नुपर्ने व्यवस्था भए पनि धारा 370(3) मा राष्ट्रपतिको आदेशलाई जम्मू कश्मीरको संविधान सभाले पारित गर्नुपर्ने लेखिएको छ। मन्त्री अमित शाहले राज्यसभा बैठकमा जम्मू काश्मीर समस्या हल गर्ने भन्दै धारा 370लाई खारेजी संकल्प प्रस्ताव प्रस्तुत गरेका छन्। प्रमुख प्रतिपक्षी दल कांग्रेस आईको असहमति र होहल्लाका बावजुद गृहमन्त्री शाहले राज्यसभा बैठकमा जम्मू काश्मीरको विशेष अधिकार खोज्दै केन्द्र सरकार प्रशासित राज्य बनाउने सो संकल्प प्रस्ताव प्रस्तुत गरेका हुन्। धारा 370 अनुसार भारतीय संसद जम्मू काश्मीरको विषयमा रक्षा, विदेश मामिला र सञ्चारको क्षेत्रमा मात्रै कानून बनाउन सक्ने अधिकार पायो भने अन्य अधिकार काश्मीरलाई नै केन्द्रित गरियो। साथै तीन विषय बाहेक अन्य विषयमा कानून बनाउनु परेमा सरकारले राज्य सरकारको अनुमति लिनुपर्ने व्यवस्था रहेको थियो। सोही व्यवस्था अनुसार जम्मू काश्मीरमा आफ्नै कानून र नियम सञ्चालनमा थियो। हिन्दू उग्र राष्ट्रवादबाट प्रेरित भारतीय जनता पार्टीको नरेन्द्र मोदी सरकारले जम्मू काश्मीरको विशेषाधिकार मात्र छिनेको छैन, जम्मू काश्मीरलाई टुक्राएको पनि छ। जम्मू काश्मीर र लद्दाखलाई दुईवटा केन्द्रशासित राज्य बनाएर बीजेपीले मुस्लिम बाहुल्य समाजलाई टुक्राइदिएको छ। संकल्प प्रस्ताव पेश गर्नु अघि आइतबार रातिदेखि नै मोदी सरकारले भारत अधीनस्थ काश्मीरमा टेलिफोन, मोबाइल र इन्टरनेट बन्द गरेको थियो भने दशौं हजार सुरक्षाकर्मी गत सातादेखि नै परिचालित गरेको थियो। केन्द्र सरकारले काश्मीरका मूलधारका नेताहरू महबुबा मुफ्ती र जम्मू काश्मीर पिपल्स कन्फरेन्सका अध्यक्ष सज्जाद लोनलाई समेत नजरबन्दमा राखेको छ। जम्मू काश्मीरमा श्वेत आतंक मचाएको भन्दै विपक्षी नेताहरूले तीव्र आलोचना गरेका छन्। जम्मू काश्मीरमा केन्द्र सरकारले धारा 144 लागू गर्दै धेरै स्थानमा कर्फ्यू लगाउनका साथै मानिसहरूलाई स्वतन्त्र रूपमा हिँडडुल गर्न प्रतिबन्ध लगाएको छ। हाल जम्मू काश्मीरमा रहेका सबै शैक्षिक संस्था र कार्यालयहरू बन्द गरिएको छ। यस्तै मोबाइल र इन्टरनेट सेवा समेत बन्द गरिएको छ। त्यहाँ पहिलो पटक ल्यान्डलाइन सुविधा समेत बन्द गरिएको छ। काश्मीरको विशेष अधिकार कटौतीसँग हुन सक्ने आन्दोलनलाई लक्षित गर्दै कश्मीरभरि हजारौं संख्यामा सेना परिचालन गरिएको छ भने वायुसेनालाई पनि तयारी अवस्थामा राखिएको छ। काश्मीर मामिलामा नजिकबाट चासो राख्ने छिमेकी पाकिस्तानले भारतीय कदमलाई खतरनाक खेल भएको टिप्पणी गरेको छ। प्रधानमन्त्री इमरान खानले काश्मीरलाई भारतको अत्याचारबाट मुक्त गर्ने उपयुक्त समय आएको टिप्पणी समेत गरेका छन्। पाकिस्तानका विदेश मन्त्री मोहम्मद कुरेशीले धारा 370 खारेजीको असर पुरै इलाकामा भयानक हुने चेतावनी दिएका छन्। प्रधानमन्त्री इमरान खानले काश्मीर मामिलालाई शान्तिपूर्ण हल गर्न खोजे पनि भारतले आगोमा घिउ थपेको टिप्पणी गरेका छन्। पाकिस्तानले भारतीय कदमको विरुद्ध संयुक्त राष्ट्रसङ्घमा सूचना दर्ता गरेको छ। पाकिस्तानले काश्मीरी जनताको स्वतन्त्रता प्राप्तिको आन्दोलनमा आफ्नो साथ रहने प्रतिबद्धता समेत जनाएको छ। ABC reporter Kabiraj BC, Kathmandu.